हाम्रो छोरा पो गुमाएको छ त हामीले, हाम्रो भाइ पो गुमाएको छ त हामीले।
टाइम आएको छ है। अब त योहरू चाहिँ उताबाट आएर मजाले कमाएर खाँदैछ, हाम्रो नानीहरूलाई मार्दै हाम्रो नानीहरूको
हामी मर्ने होइन त, कुकुर बिरालोको नानी होइन, हाम्रो छोराहरू हो गाउँको।
साह्रो भयो, साह्रो भयो। अब
कस्तो किलास तपाईँले पठाइदियो?
प्लिज, अब यो त सायद कसैको।
अब जति सक्दो हाम्रो दाजु हामीले लस भइरहेछ। अब सन्डे अस्ति, यो सन्डे होइन, अस्तिको हप्ताको सन्डे 6 दिन भइसक्यो है। हामी फ्युनरल हिजो मात्रै भएको, हिजोसम्म यिनीहरूले चुप लागेर बस्यो। तर आज जब हामीले फ्युनरल सकेपछि बादमा चाहिँ यिनीहरूले चाहिँ अलिकति नमिल्ने कुरा गर्दैछ, जस्तो उनीहरूले अब जे भयो भयो भन्ने खालको जस्तो मात्रै गर्दैछ। हामी अब मतलब घरमा उसको फ्यामिली छ, आमा छ एउटा होइन, ओल्ड एजको, एन्ड वाइफ छ, ऊ इम्प्लोइज छैन, मतलब वाइफको काम छैन, अन्त नानी छ एउटा स्कुल पढ्दैछ। अब उनीहरूको जिम्मेवारी उनीहरूले लिनु मानेको छैन। अन्त 15 मिनट्समा पुग्छ, मतलब पुऱ्याउने उनीहरूको हतारले गर्दा, 30 मिनट्सको हतारले गर्दा एउटा हाम्रो सिक्किमको छोरा, मेरो दाजु मात्रै होइन, सिक्किमको छोरा, मेरो सबले भन्दै होला अहिले उहाँको भयो भन्दै फेसबुकमा हेर्नु मात्रै होइन तपाईँहरूले, एउटा सिक्किमको छोरा मरिरहेको छ, बाहिर कम्पनीको आएर यहाँनिर बसेर कमाइरहेको छ है। तपाईँहरूले चाहिँ यहाँ सिक्किमको छोरा मर्दा अझै पनि तपाईँहरू बोल्नु हुँदैन, हाम्रो साथ दिनु हुँदैन। तपाईँहरू यत्तिकै फोन हेरेर फेसबुकमा लाइक मात्रै गर्दै बस्नुहुने, तपाईँहरू यहाँ आएर हामीलाई सपोर्ट नगरिदिनु हुने। हेर्नुहोस् त, उनीहरू कम्पनीकोले त हामीलाई भइहाल्छ, इजी टेक लिइरहेको छ। कसैको अब यहाँनिर फ्यामिली हामीलाई दुःख पर्दाखेरि अहिले हामीलाई परेको छ, कुनै दिन यो 20 मिनट 30 मिनटको मतलबले चाहिँ यिनीहरूको हतारले गर्दा अरूको पनि जान्छ। आज म बोल्दैछु, कुनै दिन कसैको होला होइन, त्यति बेला सपोर्ट दिने सबै फेसबुकमा लाइक गर्दै मात्रै बस्ने। यो अब चाहिँ हामी फेसबुकमा लाइक गरेर होइन, सबैजना यहाँ युनिटी भएर चाहिँ हामी यहाँ जस्टिसको लागि सबैजना आउनुपर्छ। किन आज मलाई बितिरहेछ, मेरो दाजु गयो होइन, तर उनीहरूको 15 मिनट्सले गर्दा हो नि त, 15 मिनट्स चाहिँ उनीहरूले कमाइरहेछ, उयो गरिरहेछ, तर उनीहरू जब रेस्पोन्सिबिलिटी लिने बेला चाहिँ उनीहरूले चाहिँ ब्याक हट्दैछ।
आज यसमा को को आएको थियो र तपाईँलाई के एस्योर गरेर यिनीहरूले?
को गएको थियो क्या?
म्यानेजरहरू
म्यानेजरहरू आयो अस्ति, हामीलाई सन्डेदेखि नै हामी यहाँ घरि दुईजना आउँछ, घरि कुनै को सिनियरसँग बोल्नु डिसाइडै गर्नु सकेको छैन।
डिसाइडै लिनु सकेको छैन।
उनीहरूले कन्टिन्यू मागेको मागेको छ टाइम। यिनीहरूले जति सक्दो ल तन्काएको तन्काएको छ, हामीलाई चाहिँ के अब मतलब विक पार्नु खोज्दैछ।
अस्ति सर पोस्टमार्टमको रिपोर्टमा चाहिँ के आयो त्यसमा
हामी।
अनि पोस्टमर्टमको रिपोर्ट हाम्रो एसएचओ साहब जो हाम्रो सिक्किम प्रहरीले यति साह्रो हामीलाई साथ दिइरहनु भएको छ, कतिवटा त आउट अफ बक्स गएर पनि साथ दिइरहनु भएको छ है।
खास?
र उहाँहरूले चाहिँ हामीलाई अस्ति के भन्यो, हामी यति बजी समयमा हामी आइपुग्छौँ भनेर जुन चाहिँ थानामा समय दिएको थियो 10 बजी बोलायो, हामी 10 बजी आयौँ, उनीहरू 11 11:30 12 बजी आयो र पनि हामी पर्खिबस्यौँ। त्यसको बाद फेरि उहाँहरूले समय माग्यो, हामीलाई 4 बजीसम्म टाइम दिनुहोस् भन्यो। 4 बजीको बादमा हामीले 5 बजीसम्म टाइम दियौँ। यो डोमिनोसले यस्तो प्रकारले यिनीहरूले हामीलाई यता लट्याएर हुन्छ कि उता लट्याएर हुन्छ, उनीहरूले सोचेको होला अब यो पहाड चाहिँ यस्तो प्रकारले हामी लट्याउँछ भनेर, त्यो दिनहरू त गयो पनि। र उहाँहरूले कुनै कङ्क्रिट डिसिसनै लिनु सक्दैन। घरि यो आज एक ग्रुप आउँछ, उनीहरूसँग बात मार्नु, उता बात मारेर भन्छु भन्छ, आज फेरि हिजो दिल्लीबाट को आयो अरे, आज उनीहरूले डिसाइड गर्छु भन्छ, आज यहाँ आएर उनीहरूले कङ्क्रिट केही दिनु सक्दैन। यो हामीलाई यो डोमिनोसको चाहिँ हामीलाई खुनको पिज्जा खानु छैन। हामी सिक्किमेलाई हामीले यिनीहरूको जबसम्म डिसाइड हुँदैन हामी चुप्पो लागेर बस्दैनौँ। डोमिनोस खोलिँदैन, खोल्नै दिँदैनौँ हामी। डोमिनोसलाई चाहिँ हामी कहीँबाट पनि चल्नु दिँदैनौँ। यो कसैले हाम्रो सिक्किमको छोरा मारेको हो र यो चाहिँ यसले भरपाई गर्नै पर्छ र हामीले जस्टिस पाउनै पर्छ भनेर म यही आशा राख्छु।
डोमिनोस तपाईँको सिक्किममा जम्मा 7वटा आउटलेट छ है, सबै बन्द हुन्छ कि के हुन्छ?
अनि यो सबै नै बन्द हुन्छ। हामीले जति जतिजना जग्गामा छ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ र उहाँहरू कति जग्गा पुगी पनि सक्नुभयो। र हामी डोमिनोस जबसम्म हाम्रो यो छलफल हुँदैन तबसम्म यो डोमिनोस चाहिँ खोलिन्छ, बनै हुन्छ, बनाइराख्ने।
यो खोल्यो भने चाहिँ उनीहरूको रिस्क खोलेर के गर्यो?
हजुर,
यो एक्सिडेन्टको विषयमा
पोस्टमर्टमको रिपोर्ट चाहिँ हाम्रो एसएसओ साहबको द्वारा है, सरहरूको या पुलिसको उसकोबाट उहाँको चाहिँ रिपोर्ट आइपुगेको छैन, हार्ड कपी भन्नुभयो, त्यही कारणले अहिले चाहिँ होइन। तर जुन चाहिँ हाम्रो अहिले भौगोलिक जुन चाहिँ सुनेको खण्डमा चाहिँ उहाँ चाहिँ जुन चाहिँ होसको पसबाट उहाँ कुनै त्यस्तो अब त्यो धुम्रपानहरू या यस्तो हुन्छ नि मदिराहरू लिएको चाहिँ उयसमा थिएन भने चाहिँ भर्बली चाहिँ हामीले सुन्नुमा यस्तो आएको छ। उनीहरूले हामीले सुन्दाखेरि चाहिँ ड्रङ्क त म जान्दिनँ, तर उहाँहरूलाई चाहिँ अलिकति रेसिङमा चाहिँ दुईजना त्यो डोमिनोसकै दुईजना चाहिँ रेसिङ खेल्दै थियो भन्ने खालको चाहिँ सुन्नुमा आएको छ। लाइसेन्स पनि उनीहरूको चाहिँ खास हामीले पढ्दाखेरि अर्काको फोटो टालेको रहेछ, तर लाइसेन्स पनि उनीहरूको चाहिँ अलिकति फेकै रहेछ, त्यो चाहिँ अब रियल चाहिँ होइन रहेछ। त्यो पनि इन्भेस्टिगेसन चल्दैछ यहाँ।
मेन के चाहनुहुन्छ फ्यामिलीको पक्षबाट है? डोमिनोज बन्द हुनुपर्छ, त्यो त छँदैछ केस निम्ति।
हजुर, हामीले यस्तो हेर्नुहोस्, उहाँको जुन चाहिँ घरमा आमा हुनुहुन्छ, घरमा उहाँको मिसेस हाउसवाइफ हुनुहुन्छ र उहाँको छोरा हुनुहुन्छ 15 सालको है, उहाँहरूले चाहिँ न्याय पाओस् र उहाँहरूलाई यसो फाइनेन्सियली पनि स्ट्रङ बनाओस् बादमा होइन।
अर्को कुरा के
आउँदो दिनमा ब्रेड एन्ड बटर कमाउने मान्छे उहाँ हो, उहाँ नै बित्नु भएपछि उहाँहरूलाई इन्सेक्योर, हामी त ठिकै छ आज यहाँ आएको छौँ, भोलि त्यो पर्सि बिर्सिउँछ होला, उहाँहरूको दर्द र पेन चाहिँ हामीले फिल गर्नु सक्नु पर्यो सिक्किमेले पुरा। यो चाहिँ उहाँहरूलाई यस्तो सिक्किमको छोरालाई यस्तो भएको छ, हामीले पेन चाहिँ हामी उहाँहरू फिल गर्नु सक्यो भने चाहिँ हामीले उहाँहरूलाई न्याय दिएको जस्तो लाग्छ, जस्तो मलाई लाग्छ।
अहिले कति दिन्छु भन्दैछ कम्पनसेसन?
कम्पन्सेसनको उनीहरूको फाइनलाइजेसन त्यस्तो यो पर्टिकुलर त उनीहरूले त जुन चाहिँ भनेको छ त्यसमा त सुन्दा नै लाज लाग्ने खालको शब्द छ, जुन चाहिँ म डिस्क्लोज पनि गर्नु चाहदिनँ यो है।
उहाँको त पुरै कम्ती कति भन्ने?
र अहिले त्यो it's too early to commit anything about it, उहाँहरूले डिसाइड गर्ला भित्र गएर मान्छे मऱ्यो कुखुराको जस्तो यिनीहरूले त्यो लगाइरहेको छ, मूल्य लगाएको छ, त्यसमा त हामी एक्सेप्ट गर्दैनौँ त्यसमा।
कुकुर मऱ्यो है मान्छे मऱ्यो।